तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज र म हेमन्त अधिकारी। आज हाम्रो वास्तवमा हरकी पैड़ी हरिद्वारको वास्तव पवित्र भूमि गङ्गा नदीमा स्नान गर्दै यहाँ भक्तजनहरू हुनुहुन्छ र बिहान यहाँ रातिदेखि कुरेर लाइन लगाएर वास्तवमा यहाँ यति भिड हुन्छ र अहिले बिहानको समयमा यति भिड छ भने पुरा दिनभरि यो हरकी पौडीमा जो स्नान गर्ने र आफ्ना आफ्नो आस्थामा आज एकादशी हुनाले एकादशीको बहुत महत्त्वपूर्ण हुँदाखेरि आज हरकी पौडीमा आएर स्नान गर्ने चलन र एउटा हिन्दुत्वको एउटा आस्था र जल देवता जो गङ्गा माताको आस्था राख्ने मान्छेहरू अहिले पनि यहाँ पवित्र गङ्गा जलमा स्नान गरेर आफ्नो पाप पुण्य पाप हुन्छ भन्ने एउटा कहावत छ। र यहाँको जो छ अहिले तपाईँले हेर्दै सक्नुहुन्छ, यहाँ जो छ पुरै यहाँको भिड यो पुरा हामीले यहाँ देखाउन सकिन्छ कि कति भिड छ। यहाँ जो छ बेला बेलामा यहाँ जो छ खास तौरमा सुरक्षा निकाय पनि यहाँ छन्, पुलिसहरूले गस्ती गरिरहेका छन्, को कहाँ कसरी बसिहान उठिहान, सुतेकालाई उठाइरहन्, यहाँ हेरी पनि रहन् को कसरी बेला बेलामा, किन अब भिड भइसकेको छ। र यहाँ जो छ सबै यहाँ जो छ जुन हिसाबले यहाँ यो पवित्र पानी अहिले खास त थोरै धमिलो पनि आएछ र पनि यहाँ जो छ उहाँहरू पनि खास त महिलाहरूले पनि यहाँ स्नान गर्दै हुनुहुन्छ र हर हर गङ्गे भन्दै डुब्की लगाउँदै, खास तौरमा डुब्की लगाउने चलन हो तर उहाँले डुब्की पुरा लगाउनु पाउनु भएको छैन। यो जो छ यहाँ गोपाल नेउपानेजी खास तौरमा उहाँ पनि अहिले जो छ खास तौरमा यही पवित्र गङ्गा स्नान गर्दै र बेला बेलामा अनाउन्स पनि हुँदैछ, सुतेका मान्छे उठ्नु होला, कई साल सुतेका मान्छे उठेछन् यहाँ जय हो जय हो भन्दै जय जय जय
शंकर भगवान की
जय हो, शङ्कर भगवान की जय हो। यहाँ जो छ बिल्कुल बिहानको यहाँ भोरमा जिस हिसाबले आएका छन् र यहाँ भक्तजनहरूको नुहाउने र पवित्र गङ्गाजलमा डुब्की लगाउने यी जानेकाले पौड्ने पनि उहाँ हेर्नुहोस्, उहाँ मित्र मञ्चका अध्यक्ष हुनुहुन्छ। उहाँ मित्र मञ्चका अध्यक्षले खास तौरमा नुहाइ धोइ गर्दै उहाँ पौड्ने जानेको हुनाले उहाँको नुहाउँदै पौड्दै पार लाग्दै गर्नुभएको छ। विष्णु खनालजी उहाँ जो छ यहाँ यो हामीले यहाँ देख्न सकिन्छ र अहिले यहाँ जो छ यो तपाईँलाई मैले यहाँ देखाउँदाखेरि सबैले हामीले यहाँ बुझ्दाखेरि देख्दाखेरि यो वास्तवमा हाम्रो गङ्गा पुरा वास्तवमा हामीले नेपाल र भारतको हिन्दुत्व खास मित्रता एउटा आस्था र धर्म संस्कृति संस्कारमा एकतापनमा पनि एउटा जो छ गङ्गा माताको बहुत बडा योगदान छ, क्योंकि गङ्गा माता नेपालमा पनि पवित्र पूजनीय र भारतमा पनि पूजनीय गङ्गा माताको यहाँ यो गङ्गा माताका जो छ जल लैजानलाई यहाँ जो छ गेलेनहरू यहाँ रातिदेखि र 24 घन्टाको यहाँ जो छ यो दोकान लागेको हुन्छ। और यहाँ जो छ खासमा यो कपडा बदल्ने प्लस यो हामीले यहाँ हेर्दाखेरि हेर्न सकिन्छ यहाँ दिदीबहिनीहरू नुहाउँदै हुनुहुन्छ र यो पुरा गङ्गा माताको पुरा यो यहाँ हेर्नुहोस्, उता हामी अलिक सानो उसमा थियौँ र यहाँ देख्नुहोस् यो गङ्गा बहँदै र यहाँ जो छ यो पुरा हरकी पौडीको असली ठाउँ र यो उताभन्दा यो ब्यारिकभन्दा उता जाने गहिराई छ भनेर यसले ब्यारिक तोलेका छन्, त्योभन्दा यता तोकेको यहाँ जो छ हामी डुब्न सकिन्न, यहाँ बाइचान्स केही कुछ भए पनि पक्रन सकिन्छ, यहाँ डुबिन्न भनेर यो ब्यारिकभन्दा वल्तिर छ। र यहाँ देख्न सक्नुहुन्छ यो पुरा मन्दिर र यहाँ जो छ यो भिड और भक्तजनको यो बिहान बिहान एका बिहानै लगभग म यहाँ 3 बजे पुगेको थिएँ, लगभग अहिले 4 बजे र हामी थियौँ यतिखेर 4 बजे हामी यहाँ सुरुवात हाम्रो जो नुहाइधुवाइको 4 बजे भयो। र मैले यहाँ हेमन्त अधिकारी खास तौरमा एनबिआई न्युजबाट हामीले समग्र चाहे धार्मिक भयो, चाहे खेल जगत भयो, चाहे राजनीतिक भयो, चाहे कसैको अन्तरात्माको विचार भयो, हामीले सबैलाई कोसिस गर्छौँ कि एनबिआई न्युज मार्फत हाम्रा दर्शकहरूलाई देखाउने कोसिस गर्छौँ। यी हाम्रा जो छ यहाँ यी सुरक्षा निकायका गार्डहरूले पनि यहाँ जो छ देख्ने रेख गर्ने गरेका छन् कि कोही कहाँ यो खास तौरमा भिडमा केही शरारती तत्त्व पनि भएका हुन्छन्, त्यसको लागि सुरक्षाको बहुत इम्पोर्टेन्ट हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ अहिले सुरुवात हो र दिनभरि यहाँ जुन हिसाबको यहाँ खुट्टो राख्न पनि नपाउने ठाउँ एकदम भिड भएको समय आउन सक्छ भन्दै अहिले जो छ हामी एका बिहानै हुँदाखेरि यहाँ जो छ हामी अहिले यहाँ तपाईँहरूलाई देखाउन पाएको छौँ र पनि यत्रो भिड छ भन्दै म हेमन्त अधिकारी हरकी पैड़ी हरिद्वारबाट तपाईँहरूलाई दर्शन गराउँदै अहिले म बिदा लिन्छु। अरू त फेरि अघि पनि हामी देखाउने कोसिस गर्छौँ भन्दै तपाईँहरूसँग बिदा लिएँ। हस्त नमस्कार, जय हिन्द, जय भारत, जय नेपाल, हर हर गङ्गे माता की जय हो, गङ्गा माता की भन्दै तपाईँ बिदा लिएँ। हस्त नमस्कार। हरिद्वारको हरकी पौडीमा आरतीको सुरुवात हुँदैछ र मैले खास तौरमा यहाँ दर्शकहरूलाई, एनबिआई न्युजका दर्शकहरूलाई खास तौरमा अहिले आरती लिनको निम्ति यहाँ बिल्कुल भक्तजन बिल्कुल बसेर आनन्दको चालले एकदम बहुत ही राम्रो सिस्टमेटिक भन्न पर्यो। अहिले आरतीको प्रतीक्षा हुँदैछ र केही समयपछि यहाँ आरती सुरु हुन्छ। म अहिले यहीँ हरकी पौडीमा तपाईँको हरकी पौडीबाट नै देखाउँदैछु। म हेमन्त अधिकारी अहिले तपाईँहरूलाई यो छ यो एनबिआई न्युजबाट पनि यसलाई हामीले कोसिस गर्छौँ कि हामीले यसलाई लाइभ गरिदिने र तपाईँहरूले चाहिँ यसलाई हेर्नुहोला। र हाम्रो खास तौरमा यो जो छ मिरिमिरी अनलाइनमा पनि आउँछ र हामीले मिरिमिरी अनलाइनमा पनि यो हामी राख्नेछौँ। नमस्कार, तपाईँको छ एनबिआई न्युज। आज हामी हरकी पौडीमा छौँ र खास रूपमा पवित्र स्नान आज एकादशीको दिन र हामी स्नान गर्न आएका छौँ। यहाँ मित्र मञ्चका अध्यक्ष विष्णु खनालजी हुनुहुन्छ। विष्णु खनालजी, खासमा आजको महत्त्वलाई हाम्रो दर्शकमा खासमा म पनि नुहाउँदैछु। हाम्रो गोपाल न्यौपानेजी पनि आउनु भएको छ र हाम्रो दर्शकहरूले हाम्रो यो खास तौरमा अहिलेको यो धार्मिक क्षेत्रलाई पनि हामीले समेट्दै म खुदै पनि नुहाउन आएको छु। त्यसो हुँदाखेरि कस्तो लाग्छ हाम्रो दर्शकलाई?
धेरै धेरै राम्रो लाग्छ। निर्जला एकादशी अनि गएर ठुला एकादशीहरूमा जो हाम्रो नेपालको एउटा रीतिरिवाज, नेपालको नभएर हाम्रो हिन्दू राष्ट्रको एउटा यो रीतिरिवाजलाई यस्तै राखिरहनुपर्छ भन्दै हामी पनि आज निर्जला एकादशीमा हिजो एकदम सल्लाह गरेर हामी हिँडिहाल्यो। अहिले बिहान 3:30 बजे फेरि स्नान गर्दैछौँ।
बिल्कुल हाम्रो जो स्नान र म पनि यहाँ खासमा डुब्की लगाउँदैछु र हाम्रा केही डुब्की लगाएको। एक दुई तिन 7 बजे होइन?
वहाँ लेकर जाने का, यहाँ था वहाँ लेकर
जय हो। भयङ्कर गर्मीमा पनि बरफ चाहिँ पानी भयङ्कर राम्रो पौराइ अनि अत्यन्तै म फेरि पनि
चाचा डुबकी मार ले, क्या लग जाएगी तेरे पे।
आ जाओ आ जाओ, मेरे पास आओ, आ जाओ तुम मेरे पास आओ।
बिल्कुल अहिले खास तौरमा यो हाम्रो आस्था हो, यो हाम्रो संस्कृति हो, यो हाम्रो धर्म हो र हामीले यसलाई जगार्ना गर्नुपर्छ र यसलाई हामीले महत्त्वलाई मान्नु पनि पर्छ भन्दै हाम्रो यो संस्कार र संस्कृति करोडौँ हिन्दूहरूको आस्थालाई हामीले मान्दैन मनाउँदै, कई साथीहरूले मान्दैनन् तर हामीहरूले एउटा बनेको संस्कार पिँढीौँ सदियौँसी चलेको संस्कारलाई मान्न पनि पर्यो र मनाउन पनि भन्दै म हेमन्त अधिकारी एनबिआई न्युज हेर्दै रहनु र समग्र साथीहरूले जो विश्वमा रहनु भएको छ उहाँलाई निर्जला एकादशीको धेरै धेरै शुभकामना भन्दै म तपाईँहरूसँग अहिले बिदा लिन्छु। र हाम्रो माझ हुनुहुन्छ पितम्बर नेउपानेजी, उहाँ खास तौरमा जनकल्याण विश्व कल्याण समितिका अध्यक्ष हुनुहुन्छ। पितम्बरजी, खासमा उहाँले मेरो भिडियो बनाइदिनु भयो, दुई शब्द यसो हाम्रो न्युजमा राखिदिनुहोस्।
धेरै धेरै आज निर्जला एकादशीको शुभकामना। हामीले आफ्नो संस्कार सबै गाउँमा हुँदाखेरि यता नआउँदा पनि हामीले हरिद्वारको नाम लिइरहन्थ्यौँ भजनमा। हरिद्वारैमा मन्दिर कति उज्यालो, मन्दिर कति उज्यालो। त्यस्तै हामीले हिन्दूको लागि हाम्रो धेरै खुसीको कुरा हो यहाँ स्नान गर्न एकादशीको दिन। धेरै धेरै धन्यवाद सम्पूर्ण लाइभ बसेर हेर्नुभएकोलाई।
जय हो, जय हो, जय हो, जय हो। यहाँ हेर्नुहोस् मन्दिरहरू हेर्नुहोस्, यहाँ पुरै मन्दिर यहाँ सामने छ, भक्तजनको भिड हेर्नुहोस् र यहाँ जो छ हजारौँ हजार अभी लाखौँ लोग यहाँ आएर स्नान गर्छन् र यहाँ देख्न सक्नुहुन्छ पुरै पुरा मन्दिरको मैले तपाईँलाई देखाउँदै म बिदा लिएँ। हस्त नमस्कार, जय हो, जय हिन्द, जय भारत, जय नेपाल, जय हो। एनबिआई न्युज हेर्दै रहनुहोला, सब्सक्राइब गर्नुहोला, एनबिआई न्युजका दर्शकहरूले माया गरिदिनु होला भन्दै नमस्कार भन्दै म बिदा लिएँ। हस्त नमस्कार, जय हो। मित्र मञ्चका अध्यक्ष विष्णु खनालजी, खास तर उहाँ पनि आज स्नानको लागि आउनुभएको। खनालजी दुई शब्द राखिदिनु हाम्रो एनबिआई न्युजको दर्शकलाई।
धन्यवाद हेमन्त सर। हामी चाहिने गङ्गा दशहरामा आउने प्लान थियो। गङ्गा दशहरामा धेरै भिड छ भन्ने थाहा पाएकोले फेरि हामी हिजो हिँडेर आज निर्जला एकादशी नुहाउनुको लागि हरकी पौडी हरिद्वार आइएको छ। हाम्रो ग्रुप 4-5 जना भएर आएका थियौँ। नुहाइयो, मजा आयो। सबै यसरी आउनुपर्छ भन्ने
जय हो, जय हो। बिल्कुल गीताजी दुई शब्दमा राखिदिनुहोस्।
आज एकादशीको दिन हामी बिहान बिहानै आयौँ गङ्गा नुहाउन। धेरै गङ्गा नुहाएर एकदम शान्ति मिल्छ। सबै आउनु होला नुहाउन।
जय हो, जय हो। लक्ष्मी तपाईँ पनि।
राधे राधे, हर हर गङ्गे।
नमस्कार। आज सर्वप्रथम त आज निर्जला एकादशीको व्रत भनेर व्रत पनि छ हाम्रो। हामी यहाँ हरिद्वार गङ्गामा नुहाउन आएका छौँ। अनि यहाँ यति राम्रो माहौल छ, यति बढिया छ, आउनुहोस्। सालमा एक फेर त आउँछ एकादशी, यसमा आउनुहोस्, नुहाउनुहोस्, एकदम आनन्दले हामीले बहुत मजा आउँछ। आज व्रत पनि हाम्रो धेरै धेरै राम्रो लाग्यो, एकदम मनको शान्ति मिल्यो।
जय हो। माताजी दुई शब्द राख्नुहोस्।
आज हरिद्वार एकादशी व्रत बसेर नुहाउन आइयो, राम्रो हो साथीहरूले, सत्य हो।
छोराले आज तीर्थ व्रत गराइदिए।
छोरा बुहारीले तीर्थ व्रत गरेर आए, गीता विष्णुले लक्ष्मी अब हजुरहरू अब पितबर जम्मै आइयो, रमाइलो लागेको छ। अब नुहाएर हामीले भ्याउन लाग्छौँ, पत्ती हालेर शुभकामना।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, जय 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 हो, जय।
आशीर्वाद। हरे।
बिल्कुल यहाँ सबैको सबैभन्दा आनन्दित यहाँको दर्शन होइन, यहाँको गङ्गाको एकपालि स्नान गर्ने बित्तिकै एकदम अलगै आनन्द आउँछ। यो चाहिँ वास्तवमा गङ्गा स्नानपछि नै तपाईँहरूलाई थाहा हुन्छ। विश्वमा रहेका साथीहरू हरकी पौडीमा आएर स्नान गर्नु भने त्यहाँको पवित्र, त्यहाँको उमङ्गता र शरीरको ऊर्जा नै अर्को देखिँदो रहेछ भन्दै म तपाईँहरूको बिदा लिएँ। हस्त नमस्कार, जय हो, जय हो, जय हो, जय हो, जय हो, हर हर महादेव, जय गङ्गा माता की जय हो।